नमस्ते साथीहरू, हामी रोडमा हिँड्दै गर्दाखेरि थुप्रै किसिमका रोड सिग्नलहरू देखिरहेका हुन्छौँ। कतिपय यस्ता किसिमका रोड सिग्नलहरू छन् हेर्दा उस्तै-उस्तै देखिने तर ठ्याक्कै फरक अर्थ लाग्ने हुन्छ। हजुरहरू भर्खरै ड्राइभिङ लाइसेन्स सिक्दै हुनुहुन्छ अथवा नेपालको लाइसेन्स एक्सचेन्ज गर्दै हुनुहुन्छ भने यिनी कुराहरू केही कन्फ्युजन छ, आउनुहोस् आज म एउटा सिग्नलको बारेमा क्लियरिफाई गर्नेछु। डिस्प्लेमा हेर्न सक्नुहुन्छ यो दुईवटा साइन, एउटा सर्कलभित्र एरो छ, एउटा रेक्टेङ्गलभित्र एरो छ। सर्कल सेप ब्लू कलरमा छ भने यिनी साइनहरूलाई हामी म्यान्डेटरी साइन भन्छौँ। म्यान्डेटरी साइन भनेको त्यो काम गर्न अनिवार्य हुन्छ, त्यो काम गर्नुपर्ने हुन्छ। र ब्लू कलरको रेक्टेङ्गलभित्र दिएको इन्फर्मेसनहरूलाई हामीले फलो गर्नुपर्छ। यी साइनहरूले रिकमेन्ड गरेको हुन्छ, यी साइनहरूलाई रिकमेन्डेसन साइन भनेर भनिन्छ। ब्लू सर्कलमा यो एरो भएको साइन छ भने रोडमा के अर्थ लाग्छ भने अब हामी अगाडि जाँदैछौँ, अगाडि जाँदा जक्सन आउन सक्छ, तर जुनसुकै जक्सन जे आयो भने पनि हामीलाई अगाडि जान मात्रै अलाउड छ, दायाँ बायाँ जान अलाउड छैन भनेर यो सिग्नलले भन्छ। अब त्यसपछि ब्लू कलरको रेक्टेङ्गल सेपमा एरो छ भने त्यो एरोको अर्थ के हुन्छ भने यो वान डिरेक्सन बाटो हो, वान वे हो, यसमा अगाडिबाट गाडी फर्किएर आउँदैन, हामी जानेपट्टिबाट मात्रै जान्छ। तर यदि योभन्दा अगाडि जक्सन छ भने हामी दायाँ अथवा बायाँ जान सक्छौँ। यसले म्यान्डेटरी साइनले जस्तो अगाडि मात्रै जा भनेको होइन, यसले यो बाटो वान वे छ है भनेर जानकारी गराएको हो। यस्तै कन्फ्युजन हुने अरू पनि सिग्नलहरू छन्, अरू सिग्नलहरू मैले आगामी श्रृङ्खलाहरूमा हजुरहरूलाई बताउनेछु। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ होस्। हवस् त, नमस्ते।